Hello, welcome to my vlog. I mean Habre vlog. After long time है, धेरै समयपछि चाहिँ हाब्रे भ्लगमा भिडियो हाल्न गइरहेको छु। अब मेरो यो चाहिँ 90 दिनको लागि सस्पेन्ड पनि गरिदिएको थियो। यसै मोनिटाइज भइसकेको च्यानल फेरि यताउति के कारणले गर्दाखेरि चाहिँ 90 दिनको लागि सस्पेन्ड गरिदिएको थियो। भिडियो त हालिरहेको छु, सर्ट्स भिडियो त, लङ भिडियो हालेको थिएन। आज फेरि लङ भिडियो हाल्न गइरहेको छु। आज फेरि विशेष छ है त भिडियोको उस चाहिँ के अरे विशाल भाइ, आज
आज घर दैलो कार्यक्रम।
घर दैलो कार्यक्रम फेरि सम्झिनु होला, फेरि भोट माग्ने हिँड्ने भने सम्झिनु भएको होला होइन। भोट माग्न चाहिँ होइन, भोट मागेर चाहिँ अब जितिसकेपछि यसै हाम्रो यसै नवलपुर क्षेत्र नम्बर 2 को उम्मेदवार मनिष खनाल भर्खरै धेरै भारी मतले पनि जित्नु भएको छ। उहाँको चाहिँ जितिसकेपछि फेरि भेटघाट कार्यक्रम अब जनताको यहाँको अब बासिन्दाहरूको गुनासो सुनासोहरू यताउतिदेखि हामी हिँडिरहेको छौँ। अब यहाँ बसन्त छ, यतातिर हाम्रो विशाल भाइ छ। अब सर लगाएर हामी जाँदैछौँ होइन। हामी चाहिँ यहाँदेखि अब गोग्दी हुँदै चिडिया हुँदै सर गइन्छ नि, उतादेखि घुमेर आउँदा हामी गोर्चोक निस्केर गोर्चोकदेखि चाहिँ हामी लागिन्छ। ओके, बाई बाई गाइस, एकछिनपछि भेटौँला उहीँ। यो हाम्रो स्कुल टोल देख्न सक्नुहुन्छ, नेपालको झन्डा फर स्कुल अगाडि सर देख्न सक्नुहुन्छ स्कुल टोल। हामी अब यहाँदेखि हिँडिसकेका छौँ। देखि हामी यता राइटतर्फ लाग्दैछौँ, जहाँ देख्न सक्नुहुन्छ नवलपुरकै लामो पुल भन्दा पनि हुन्छ, झोलुङ्गे पुल एकदम लामो छ। त्यहीँ गएर देखाउने छु अझै। हामी पुलको मुखैमा आइसकेका छौँ है। यो चाहिँ रिभर साइडको होटेल एकदम शून्य छ, आज खाली छ है। सायद मनिष खनाल आउने भनेर होला, सबै पाँचजना पारी गएर बसेको होला त्यहाँ। आज भेटघाट कार्यक्रम, बधाई कार्यक्रम, अब जनताको गुनासो सुन्ने, अब भोट हालेर जिताइसकेपछि चाहिँ होइन, अब मनिष खनालज्यू माननीय आउनु भएको छ
त्यहाँ हो निन्दा आएर त राखेर त हारिदिनु त।
एकदमै। त्यसै गरी हामी फुलबारीको गाउँ गौरीचोकतर्फ आइसकेका छौँ, जहाँ देख्न सक्नुहुन्छ हरियो मकै जताततै एकदमै अहिले सिजन मकैको सिजन छ। यतातिर सबैतिर पानी आउने बित्तिकै मकै छरिसक्नु भएको छ। गौरीचोक गाउँ देख्न सक्नुहुन्छ यहाँ सबैजनालाई पनि अलरेडी भनिसकेँ मैले, मनिष खनालज्यू आउँदै हुनुहुन्छ भनेर। अब मान्छेको गुनासो हुनसक्छ, मान्छेको समस्या हुनसक्छ, त्यसलाई पोख्नको निम्ति, न्याय पाउनको निम्ति। कहाँबाट भाइको घर? सो फाइनली गाइस देखिसक्नुभयो है, त्यहाँ आइसकेको छ, आउनुभएको छ माननीय मनिष खनालज्यू, क्षेत्र नम्बर 2 का उम्मेदवार। अब हेरौँ यहाँको उपस्थितिहरू। फाइनली मनिष खनालज्यू आइसक्नु भएको छ, क्षेत्र नम्बर 2 का नवलपुरका माननीय। सो फाइनली गाइज हामी हिँडिसकेका छौँ यहाँदेखि, देख्न सक्नुहुन्छ है। हामीले चाहिँ अब अगाडि अगाडि गएर माननीय मनिष खनालज्यू होइन, क्षेत्र नम्बर 2 नवलपुरको माननीय मनिष खनालज्यू आउँदै हुनुहुन्छ भनेर भनिराख्नु पर्छ। अगाडि गएर मान्छेहरूलाई कतिपय मान्छेहरूले थाहा पनि नपाउनु भएको होला, सोसियल मिडियामा त हालिसकेको हुनुहुन्थ्यो मनिष खनालज्यूदेखि अरूले सेयर गर्नुभएको थियो र कति मान्छे थाहा पनि नभएको होला। कतिपय मान्छेहरू खेतमा हुनुहुन्छ, काममा हुनुहुन्छ है।
आफ्नो गुनासोहरू, आफ्नो समस्याहरू पोख्नलाई, व्यक्त गर्नलाई चाहिँ पाउँदैन भनेर हामी चाहिँ पहिले नै गएर मान्छेहरूलाई, त्यहाँका बासिन्दाहरूलाई। यस्तै गरी भेटघाटको क्रममा हामी चाहिँ अहिले लाठीफाटमा आइसकेका छौँ। कति बेला थाहा नहुन सक्छ लाठीफाट ठाउँ। यो चाहिँ विनयी त्रिवेणी गाउँपालिका वार्ड नम्बर 5 को क्षेत्र पर्छ लाठीफाट। यस्तै गरी हामी चाहिँ यहाँ कुसुन्डेतर्फ आउँदैछौँ। दाइ, मनिष खनाल आउँदैछ। ए क्षेत्र नम्बर 2 को मनिष भर्खर आउँदैछ। अब भेटघाट यताउति।
मात्रै केही समयपछि यो बाटो पनि पिच हुँदैछ है।
सो फाइनली गाइज, हामी चिडिया आइसकेका छौँ, देख्न सक्नुहुन्छ चिडिया। लाले कटेर चिडिया बाह्र पछि छिरेन हामी सिधै चिडिया आएका छौँ। देख्न सक्नुहुन्छ चिडिया ठाउँ गाउँ यस्तो रमाइलो छ यहाँ।
गरेर उहाँ यो गाउँमा पुरै भोट माग्दिने भनेर उहाँसँग मैले बहुत रिक्वेस्ट गरेर गएको। ल ल, तपाईँहरू सबैजनालाई चाहिँ धन्यवाद है। अब यति धेरै मत आएको भनेको तपाईँहरू सबैजनाले घर घरमा पुगिदिनु हो, म आफै आउनु नभ्याए पनि तपाईँहरू पुगिदिनु भएको छ। यो मेहनतको लागि तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। अब बाँकी फेरि काम गर्दै गर्दा पनि मिलेर गर्नुपर्छ। अब स्थानीय तहको पनि निर्वाचन आउँदैछ, त्यो निर्वाचनमा पनि हामी फेरि
आयो भने गाउँपालिका अध्यक्ष भनेर टिका लाउनु पाइयो।
यस्तै गरी चिडिया बारबेसी खुम्बारी लाले हुँदै देउराली हुँदै चुकासम्म आइसक्नु भएको छ मनिष खनालज्यू, क्षेत्र नम्बर 2 को उम्मेदवार देख्न सक्नुहुन्छ यहाँ।
गाइस, देखिसक्नु भयो है भिडियोहरू त। यस्तै गरी यसै नवलपुर क्षेत्र नम्बर 2 का उम्मेदवार माननीय मनिष खनाल ज्यूले चाहिँ चुनाव जितेर घन्टी स्वतन्त्र रास्वपादेखि चाहिँ चुनाव जितेर चाहिँ अहिले घरदैलो कार्यक्रम, भेटघाट कार्यक्रम, बधाई एवं शुभ मतलब धन्यवाद कार्यक्रमहरू भइरहेको थियो। अनि यसै क्रममा विभिन्न ठाउँमा डुल्यो, घर दैलो कार्यक्रममा पनि भेटघाट एकदम एवं जनताहरूको समस्याहरू बुझेर एकअर्का बिच बुझेर एकदमै राम्रो उस भयो। देखिसक्नु होला पक्कै पनि भिडियोहरू त। अर्को कुरो, मेन कुरो भनेको चाहिँ यसै घर दैलो कार्यक्रममा आज विनयी त्रिवेणी गाउँपालिका वार्ड नम्बर 4 र 5 आउनुभएको थियो र 5मा चाहिँ आज हाम्रो प्लान अनुसार चाहिँ होइन, अब चिडिया, बारबिसे, खुम्बारी, लाले लगायत होइन अलिकति हुन्छ नि त पिछडिएको, मतलब I mean अलिकति विकास नभएको ठाउँमा चाहिँ लिएर गयौँ है। हामीले चाहिँ अब हामीले त्यहाँको बारेमा समस्याहरू बुझाउनु भन्दा पनि हामीले त्यहाँको बारेमा भन्नु र उसलाई सुनाउनु भन्दा ऊ आफैले त्यहाँ लिएर गयो भने ऊ आफूले स्वयं देख्छ होइन, के कस्तो खालको समस्याहरू छ त्यहाँ चाहिँ, बाटोघाटोदेखि लिएर त्यहाँको बस्ती होइन, अनि त्यो खोलाले कतिको असर गरेको छ त्यो ठाउँलाई होइन, अनि कल्चर सम्बन्धीदेखि लिएर हरेक कुरो बुझ्छ उसले नै भनेर चाहिँ हामीले चाहिँ उहाँलाई नै लिएर गएको थियौँ। उहाँले पनि देख्नुभयो र धेरैजनाको सुझावहरूदेखि लिएर समस्याहरू पनि सुन्नुभयो। अब I think, I hope है, पक्कै पनि उहाँले पुरा गर्नुहुनेछ, सबैजनाको समस्याहरूलाई हल गर्नुहुनेछ, कोसिस गर्नुहुनेछ उहाँले। ठिकै छ, अब रमाइलो भयो, अब राम्रो पनि ठिक पनि होइन। नयाँ सरकार, नयाँ जेनजी, यङ जेनेरेसन, पक्कै पनि आशा छ अहिलेको सरकारले केही न केही गर्छ भन्ने। लास्टसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। Bye bye guys, nice to meet you.